गुहार मलाई बचाऊ, मलाई बचाऊ भनेको आवाज मेरो कानमा गुन्जिँदाखेरि कुन नेपालीको मन रुँदैन होला सर। यिनको नाम लिँदाखेरि यो दिनै अपवित्र हुन्छ। यो शुभ दिनलाई म अपवित्र बनाउन चाहन्न, किनकि यिनको नाम लिनलाई जस्तै म निदबाट खुलेँ मेरो पुरै सिरानी भिजेको थियो। अनि मलाई मेरो श्रीमतीले भनिन्, होइन के भयो तपाईँलाई? अब त्यो सारा कुरा म उनलाई खोल्न सक्दैन थिएँ, तर मेरो मनमा जो पीडा परिरहेको थियो त्यो रातिदेखि म कहिले पनि चैनमा सुतेको छुइनँ। यिनका नामका अगाडि सजाइने ती हाम्रा सम्मानित शब्दहरू श्रीमान, माननीय, श्री, महामहिम, यी शब्दको अपमान हुँदा यी गद्दारहरूको म नाम लिन चाहिन्न र यी शब्द यिनको नामको अगाडि कसैलाई पनि प्रयोग नगर्नुहोस् भन्न पनि म आह्वान गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु। सही ट्र्याकसम्म पुर्याउनलाई बेगियर नै सही, किनकि बाटोसम्म सुरक्षित निकालौँ। हो तिनकै सपनालाई पुरा गर्नलाई भन्ने गर्छन् यी गद्दारहरू।
आज विशेष संवादमा हामीहरूको बीचमा हुनुहुन्छ केबी थापा। पेसाले उहाँ पूर्व सेना पनि हुनुहुन्छ। विशेष गरिकन आफूलाई राष्ट्रवादी अभियन्ताको रूपमा लिनुहुन्छ र पछिल्लो समयमा नेपालमा राजालाई पुनर्स्थापित गर्नुपर्छ भन्ने सो आन्दोलनमा, जो राजावादी आन्दोलन भनौँ, त्यो आन्दोलनमा निरन्तर लाग्नुभएको छ र केही वर्ष अगाडि यही आन्दोलनमा लाग्ने क्रममा उहाँ घाइते पनि हुनुभएको थियो। उहाँको खुट्टा पनि फ्र्याक्चर भएको छ यही आन्दोलनमा र निरन्तर अहिलेसम्म राजालाई पुनर्स्थापित गर्नुपर्छ भन्ने प्रत्येक आन्दोलनहरूमा उहाँ सहभागी हुनुभएको छ। बसाइको हिसाबले उहाँ इटहरीमा बस्नुहुन्छ, तर काठमाडौँ भएका प्रत्येक राजावादी आन्दोलनमा उहाँ समावेश हुँदै आउनुभएको छ र उहाँ यो आन्दोलनमा उहाँ लाग्नुको उहाँको रुचि र विशेष गरिकन सपना देखे पछाडि म राजालाई पुनर्स्थापित गर्ने आन्दोलनमा लाग्छु भन्ने प्रतिज्ञताका साथ यो आन्दोलनमा लागिरहनु भएको छ। यिनै विषयवस्तुतिर केन्द्रित भई उहाँसँग हामी संवाद गर्नेछौँ। सर, स्वागत छ यहाँलाई।
धन्यवाद सर।
अब तपाईँ यो सपना देखेपछि सपनाबाट प्रेरित भएर आन्दोलनमा लारे भन्ने हामीले सुन्नमा आएको थियो। कस्तो सपना देख्नुभयो, के हो यो विषयमा अलिकति जानकारी पाऊँ न।
यो हजुरसँग कुरा गर्दै जाँदाखेरि मान्छेहरूलाई लाग्न सक्छ कोही बनावटी कुरा गर्दैछ या त झुटा कुरा गर्दैछ, तर यथार्थमा कोही एक दिनको सपना हो। जब यो एमसिसीको कुरा चलिरहेको बेला एमसिसी म त्यत्रो पढालेखा होइन सर, मलाई एमसी हो के चिज, कहाँ चिज हो, कस्तो भन्ने कुरा मलाई खासै जानकारी थिएन। तर जसरी जसरी एमसीका बुँदाहरू खुल्दै आए त्यसमा मैले एउटै कुरा मात्रै के बुझेँ भने जब एमसिसी लागू भइसकेपछि नेपालको कानुन निष्क्रिय हुने र एमसिसी कानुन सक्रिय हुने भनेपछि सारा हाम्रा हात खुट्टा नाकमुख सब बन्द भइगयो कि हामी उसको अन्डरमा चल्नुपर्छ, मेरो देश उसको अन्डरमा चल्नुपर्छ भनेपछि धेरै कुरा बुझिराख्नु पनि सायद आवश्यक परेन भन्ने सम्झेर चाहिँ मैले होइन यो चिजलाई हामीले लागू गर्नु दिनु हुँदैन भनेर मेरो मनमा त छँदै थियो। यता कता त्यही एमसिसीकै लागू हुने दिन थियो। म आफ्नै धुनमा यही दुःख पीडामा होमिँदै होमिँदै गर्दा म पनि झम्को मार्न गएछु, मतलब निदाउन गएछु। त्यो बेला नेपाल आमा आएर भन्नुहुँदो रहेछ, बाबु बाबु तिमीहरू गरी खान्छौ भनेर मैले एउटा विश्व निहाल्न सक्ने सगरमाथाको देश बनाइदिएँ, एउटा शान्तिको दूत बनाएर गौतम बुद्ध मैले यही देशमा उतारिदिएँ। विश्वमा नपाउने प्राकृतिक सम्पदाले भरपुर त्यो साधन स्रोतले मैले यही देशमा सजाइदिएँ र विश्व विजेता वीर गोर्खाली भनेर पनि ती सन्तानलाई मैले यहीँ जन्माइदिएँ। र पनि तिमीहरूले गरी खाने औकात राख्दैनौ, अब मलाई जिउँदै मारिसक्यौ, गुहार मलाई बचाऊ, मलाई बचाऊ भनेको आवाज मेरो कानमा गुन्जिँदाखेरि कुन नेपालीको मन रुँदैन होला सर?
त्यो सपनाको दृश्य पनि देख्नुभयो,
मेरो सपनाको दृश्य त्यो हेर्दै जाँदाखेरि जस्तै म निदबाट खुलेँ, मेरो पुरै सिरानी भिजेको थियो। अनि मलाई मेरो श्रीमतीले भनिन्, होइन के भयो तपाईँलाई? अब त्यो सारा कुरा म उनलाई खोल्न सक्दैन थिएँ, तर मेरो मनमा जो पीडा परिरहेको थियो त्यो रातिदेखि म कहिले पनि चैनमा सुतेको छुइनँ। कि हुन पनि मेरो देशमा हेर्छु मैले, मेरो देशमा के छैन, के थिएन, यी सारा चिज हुँदा हुँदै पनि जसरी यो देशलाई लुट्नलाई भन्ने गरिन्छ, कोही बालीमा यी हजारियाहरू पसेपछि जसरी कसरी कसैले बाली खान्छन्, कसैले बोटे खान्छन्, कसैले झुत्तै लग्छन्, कसैले घाँसै खाइदिन्छन् भने चाहिँ मेरो देशमा यी हजारियाहरू घुसेपछि बाली त खाए खाए, देशको ढुकुटी त खाए खाए, कसैले खोला खाइदिए, कसैले पहाड खाइदिए, कसैले हिमाल खाइदिए, कसैले लुम्बिनी खाइदिए, कसैले राजधानी खाइदिए, कसैले जहाज खाइदिए, कसैले पानी जहाज खाइदिए। हुँदा हुँदा हाम्रो धर्म संस्कार संस्कृति पनि सबै खाइदिएपछि युवा पनि बेचेर खाइदिए, फेरि पनि हाम्रो बचे कुचेको हाम्रो नेपालीको पहिचानसम्म बेचेर खाइदिइसके भने कतिसम्म सहने हामीले?
त्यसपछि आन्दोलनमा निरन्तर जोडिनु।
हजुर हजुर, जब हामीले कुनै क्षेत्रबाट पनि हामीले आफ्नो मनलाई सान्त्वना दिने कोही पनि भएन, ठाउँै भएन भने अब यो व्यवस्था रहन्जेलसम्म, यो व्यवस्थाका मत्यारहरू जो टप लेयरमा छन्, हजुरको नम्बर नाम भन्नै परेन, यिनको नाम लिँदाखेरि यो दिनै अपवित्र हुन्छ। यो शुभ दिनलाई म अपवित्र बनाउन चाहन्न, किनकि यिनको नाम लिनलाई यिनका नामका अगाडि सजाइने ती हाम्रा सम्मानित शब्दहरू श्रीमान माननीय श्री महामहिम, यी शब्दको अपमान हुँदा यी गद्दारहरूको म नाम लिन चाहिन्न र यी शब्द यिनको नामको अगाडि कसैलाई पनि प्रयोग नगर्नुहोस् भन्न पनि म आह्वान गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु।
अनि यहाँलाई मेरो जिज्ञासा, जस्तो पहिला यो देशमा राजाको सक्रियता थियो, राजालाई चाहिँ निरङ्कुश शासन व्यवस्था भन्थे, अनि नेपाल पिछडियो, नेपालका नागरिकहरूले अधिकार पाएनन्, देश कमजोर भयो, देशले विकास गर्न सकेन भनेर हामी गणतन्त्रमा आयौँ। अनि गणतन्त्रले त नागरिकहरूको सुरक्षा रक्षा गर्छ, देशको रक्षा गर्छ, विकास गर्छ भन्थे त तपाईँले त झन् उल्टो कुरा भन्नुभयो, किन हजुर?
हजुर हजुर, यो हजुरको भनाइमा हामी पनि मानेर बहकेकै हौँ, त्यसमा हिँडेकै हौँ। अब त्यो कुरा सुन्दाखेरि मेरो देश सिङ्गापुर जस्तो बन्छ अरे, मेरो देश स्विजरल्यान्ड जस्तो बन्छ अरे, प्रत्येक घर घरमा सिंहदरबार पुग्छ अरे। आहा, प्रत्येक नेपालीले, प्रत्येक नागरिकले खै पता नै यिनले कति लुटेको सम्पत्ति ल्यायो भने कति 4-4 बिघा जमिन, खै कति कतिको सुन पाउँछन् अरे भन्दाखेरि त तपाईँहरूले लागेकै हो नि त, साँच्चै राजा नै बाधक हो त? हो भने हामीले साथ किन नदिने? हामी त्यही लहै लहैमा हामी बहकेका हौँ, किनभने ती सपना देखाइए हामीलाई कि देश त यहाँ पुग्दैछ। हो, त्यही सपना पुरा गर्नलाई भनेर हाम्रा ती 17,000 हाम्रा युवाहरूले यो राष्ट्रमा बलि चढेर यो व्यवस्था ल्याएकै हो, यसलाई अन्यथा नमान्नु। तर ती आज 17,000 हाम्रा योद्धाहरूका आत्मामा आज के जलिरहेको होला, के पुगिरहेको होला? अनि हो तिनै 17,000 भन्दा कैयौँ युवाहरूले जब यो व्यवस्थाको विरुद्ध तिनले जो सपना बुनेर त्यो भूमिगत रूपमा होमिएका थिए, हो तिनकै सपनालाई पुरा गर्नलाई भन्ने गर्छन् यी गद्दारहरू कि चिहानमा पुगेको र छ्यानमा पुगेको राज संस्था आउँदैछ। तिनै आधी अधुरा सपना पुरा गर्नलाई हामीले रक्षणबाट मसानै सही तिनका सपना पुरा गर्नलाई हामीले ल्याएकै हो कि तिम्रा सपना अधुरा भए, तिमीले दिएका भावनाहरू अधुरा भए कि त्यो सपना चाहिँ कसले पुरा गर्न सक्छ त? यिनले भने जस्तै त्यो भइदिएको भएदेखि, पुगेको भएदेखि हो, हामीले पनि सहयोग गरेकै हो। सरकार यसमा अन्यथा नमानिदिनु होला कि हामीले साथ दिएकै हो, किनकि हामीलाई यो बहकाउमा लगियो कि यसको बाधकै राज संस्था हो। तर आज दिनदिनै हेर्दै गर्दा, जाँदै गर्दा, बुझ्दै गर्दा राजाको टाइममा भएका ती उद्योग धन्दा, विकास, कल कारखाना र देशमा जो शान्ति न्याय जो तरिकाले पाइथ्यो त्यसको बनिस्पत आजका राजा महाराजाहरू हेर्नुहोस् त, यी हजारियाहरूले कसरी देशलाई चिथोरिरहेछन्। बेसक एउटा हात्ती थियो होला, सायद अलिकति ढलिमली गर्थ्यो होला, तर सारा जनतालाई एउटा छत्री बनेर सबैलाई न्याय प्रेमसँग यो राष्ट्र सम्हालेको थियो। माने यस अर्थमा भन्नुपर्दा जसरी हाम्रो पृथ्वीनारायण शाहले भन्ने गर्नुहुन्थ्यो कि यो भनाइ थियो, सत्य तथ्य कुरा के भने दुई ढुङ्गा बिचको तरुल। यसलाई यसरी बुझौँ हामी, चारैतर्फबाट दुई राष्ट्रले, शक्तिशाली राष्ट्रले घेरिएको यो हाम्रो भूपरिवेष्टित मुलुक एउटा हामीले यसलाई यो तरिकाले पनि हामीले जाँच्न सकिन्छ कि यो एउटा मौरीको घार हो। जो मौरीको घारमा एउटा रानोले मात्रै त्यो मौरीहरूलाई काबुमा राख्न सक्छ। तर यहाँ त यस्तो भन्ने गरियो कि यो रानोले बाधक भयो, हामीलाई यहाँ चर्नु दिएन, खानु दिएन भनेर यहाँ धेरै डाँठहरू, साँडहरू पैदा भए, जसले ती कामदार मौरीको जस्तो न त यिनले कामै गर्छन्, न त यिनले सहयोगै गर्छन्, उल्टो ती कामदार मौरीहरूले जसरी सङ्कलन गरेको महलाई उल्टो दोहन गर्छन्, त्यति मात्रै कहाँ गरेर यिनले त मह त खाइदे खाइदे, चाकै खाइदे, यिनका बच्चै खाइदे, यिनको खुनै चुसेर देश विदेशमा बिक्री गर्न पुगे।
अनि यहाँलाई मेरो जिज्ञासा, यहाँले नेपालको राजा भनेको मौरीको घारको रानो मौरी भनेर यहाँले राजालाई संज्ञा दिनुभयो। अनि नेपालका राजनीतिक दलका नेताहरू के भन्छन् भने यो रानो होइन र नेपालको राजतन्त्रले त बर्बाद बनायो, कर्णालीको सुत्केरी कर्णालीमै मर्नुपर्ने अवस्था थियो, शिक्षा स्वास्थ्य रोजगार चौपट थियो, बाटो घाटो थिएन। अहिले त गणतन्त्र आइसकेपछि हामीले बाटो बनायौँ, अहिले राजा चाहिँ गाडी चढेर पूजाआजा गर्न जान्छन्, हिजो डोलीमा चढेर जान्थे। विकास राजाले गरे कि हामीले गरे, कसले गर्यौँ, यस्तो को भन्छ नि त।
यो कुरामा एउटा के भने कुरा, जसरी बच्चा पैदा हुन्छ, पैदा भएपछि सधैँ त्यो बच्चा बालकै भएर बस्दैन, बिस्तारै त्यो बामे सर्ने हुन्छ, बिस्तारै उभिने हुन्छ, बिस्तारै थिग्रिएपछि बिस्तारै हिँड्ने हुन्छ र आफसे आफ दौडिने हुन्छ भने चाहिँ यो प्राकृतिक रुल हो। यो जो डेभलपमेन्ट भयो, जो विकास भयो, यसलाई नमान्नु के बच्चा त सधैँ बच्चै बस्नुपर्छ, तब ठुलो हुन पाउँदैन भन्न पाइन्छ र? यो युगले भनौँ, यो जमानाले भनौँ, यो जेनेरेसनले जसरी जसरी यो डेभलप गर्दै आयो, यदि सरकारले पनि यो गद्दारहरूले जस्तो तिर्नै नसक्ने, हुनै नसक्ने ती ऋणका पोकाहरू ल्याएर गरेको भए कि राजाले गर्दैनथे? त्यो टाइममा, राजाको टाइममा देशको हाम्रो ऋणभार कति थियो, त्यति ऋणभारले पनि कति उद्योग धन्दाहरू चलेका थिए, कति सडकहरू बनेका थिए कि एकैचोटि हामीले त्यो अपच खाना खायो भने पनि हामीलाई डाइजेस्ट हुँदैन, डायरिया हुन्छ। आस्ते आस्ते आफैले उत्पादन गरेर आफैले कमाएर आफैले विकास गर्नुपर्छ भन्ने मान्यता थियो। त्यही क्रममा यी हाम्रा उद्योग धन्दाबाटै उत्पादन हुन्छन्, हाम्रै नेपालीले कामदार काम गर्न पाउँछन्, आफ्नै उत्पादन प्रयोग गर्न पाउँछन्, यहीँ रमाउन पाउँछन् भनेर नै ती उद्योगहरू हुनसक्छ। राजाको व्यवस्था अहिलेसम्म भइदिएको भए त्यो त आस्ते आस्ते हुँदै थियो। कति टाइम भएर त्यो अलिकति भनौँ भने महेन्द्रको टाइमदेखि पहिला पहिलाका सरकारहरूलाई त एकीकरण गर्नु र यो राष्ट्रलाई सेभ गर्नुमै टाइमहरू बितेका थिए भने केही गर्न खोज्दा खोज्दै अब बाटोमै थरीथरीका अवरोधहरू आइपुगे। यी अवरोधहरूलाई पार गर्दा गर्दै राजाको सक्रिय कार्यकाल नै हुनु नै पाएन।
जस्तो अहिले पछिल्लो समयमा तपाईँहरूले जसरी पनि यो देशमा राजालाई पुनर्स्थापित गर्नुपर्छ, राजालाई नारायणहिटीमा लानु पर्यो भनेर दल बलका साथ तपाईँ आन्दोलनमा लागिरहनु भएछ। अब नेपालका अधिकांश राजनीतिक दलका नेतादेखि लिएर धेरै मान्छेहरू कहाँ यो राजा आउने, यो त सम्भवै छैन, कहाँ आउँछ यो वाहियात कुरा भन्छन्। तपाईँहरू ल्याएरै छाड्छु भन्नुहुन्छ। अनि राजा आउन सक्ने सम्भावना चाहिँ के के देख्नुहुन्छ?
अच्छा, यो कुरा हजुरले भन्दाखेरि हजुरको सवालको जवाबमा म पनि राजाको समर्थक होइन, मैले राजा ल्याउन खोजेको होइन, तर यो राष्ट्रको माग के हो भने राजा भएन भने देश बाँच्दैन। यो कोही व्यक्तिको चाहना होइन, मेरो चाहना पनि होइन, न कुनै पार्टीकै चाहना हो, तर सिङ्गो राष्ट्र एकीकृत बनाएर ऐक्यबद्धतामा बाँधेर राख्नुपर्छ भने त्यो राष्ट्रको धरोहर भनेकै राजा हो, रिटको हड्डी भनेकै राजा हो। त्यसको लागि मात्रै हामीले राजा खोजेको हो र राजाले आएर राजाले भोलि हामीलाई यो देला, यो पाइएला, यो पाइएला भन्ने हामी कदापि राजाको अघि पछि हुनुलाई हाम्रो बिल्कुलै चाहनै होइन।
अनि राजा त ल्याउने भन्नुभयो, राजावादीहरू बीच काटाकाटको अवस्था भयो क्या। दुर्गा प्रसाईले हिजो मात्रै राष्ट्रिय प्रजातन्त्र पार्टीका केही नेताहरूलाई अब गाडीको खलासी भनेर चाहिँ भनिदिनु भयो। म गोठालो हो र तिनले बोलाउँदैमै जान्छु, मान्छे उतार्ने अनि राजाको पक्षमा प्रदर्शन गर्ने म दुर्गा प्रसाई, अनि मलाई गोठालो छान्छन् भन्न थाल्नु। के भने हो यो?
हजुर, ठिकै छ। हाम्रो साथीभाइहरूमा सही क्रियाकलाप र सही कुराकानी गर्छु भन्दा भन्दा पनि काहीँ काहीँ अलिकति केही टेढामेढा भयो होला, सोच्न जानुभयो होला। मेरो आग्रह, विनम्र र मेरो अनुरोध छ जति पनि मेरो राष्ट्रप्रेमी साथीहरूलाई कि तपाईँ हामी एउटै गन्तव्यमा हिँड्ने मान्छे कहिले पनि एक अर्काको खुट्टा तानातान गरेर अगाडि बढ्न सकिँदैन। हो, तपाईँले भने चाहिँ मलाई भन्नुहुन्थ्यो एउटा यहाँ हिजो अस्ति नै एकजना, म त दरबारको एकदम नजिकको मान्छे हो, यिनीहरू राजावादीहरू राजा ल्याउने होइनन्, ल्याउँथे भने यिनीहरू पहिले एकीकृत भइसक्थे, राजावादी त म हो, तर मसँग आउनु सङ्गठित हुन भनेर एउटा साथीले, सायद मेरो ख्यालमा दरबारको नजिकै हुनुहुँदो रहेछ उहाँ, अनि उहाँले भन्नुभयो कि त्यहाँ अरू अरू दुई चारवटा अभियानका साथीहरू पनि आउनुभएको रहेछ। अनि उहाँले त्यसो भने हामी एकीकृत भएर जाउँ न त, अगाडि बढेर जाउँ, अब त्यस्तो हो भने तपाईँमा त्यो नजिकीपन छ भनेदेखि हामी त्यसरी जाउँ भन्दाखेरि जसले त्यो हामीलाई त्यहाँ आह्वान गर्नुभएको थियो, बोलाउनु भएको थियो, उहाँले भन्नुभयो ठिक छ, त्यो गर्न सकिन्छ, त्यो शर्त तब मान्ने हुन्छ कि त्यसको अध्यक्ष म हुनुपर्छ। ओहो मित्र, अनि उहाँले भन्नुहुन्छ यिनीहरू सबैलाई अध्यक्ष चाहिएको छ र यिनीहरू एक हुन सक्दैनन्, राजा ल्याउने भए त यिनीहरू एकीकृत हुनुपर्छ। अब भन्ने मान्छे अब फेरि त्यहाँ चाहिँ अध्यक्ष उसैलाई बनाए भने मात्रै एकीकृत भएर अगाडि बढ्ने अरे। अनि मैले उहाँ तत्काल भने हो यही कारण हो त्यहाँ पनि एक हुन नसकेको कि सबैलाई पद चाहिएको। त्यसैले म राष्ट्रवादी यदि व्यक्तिहरू हुनुहुन्छ भने सबैलाई म आह्वान गर्छु, आग्रह गर्छु, एउटा सर्वमान्य नेताको रूपमा हेरौँ भने अब हाम्रै अगाडि चलिरहेका भइरहेका व्यक्तिहरूलाई केशरबहादुर विष्ट, लिङ्गदेन दाई, केशरबहादुरजी, अनि दुर्गा प्रसाई, अनि हाम्रा थरीथरीका अभियानका हाम्रा डाक्टर महेन्द्रजङ शाह, अन्य थरीथरीका हाम्रा अनिल योगी सरहरू, हाम्रा यी खेमराज सेडाज्यूहरू हुनुहुन्छ, अभियानमा थरीथरी हुनुहुन्छ। उहाँहरू सबै नै एउटा छत्र छाएको, एउटा छत्रीको तल नआएसम्म हामी आफै आफै अगाडि बढ्न सक्दैनौँ। त्यो गर्नुलाई प्रत्येक व्यक्तिमा त्यागको भावना नै आजको सर्वमान्य नेता हुनेछ। जसले त्याग गर्न सक्दैन भोलि उसले राष्ट्रको लागि के सेवा गर्न सक्छ? कि एउटा जावत पद त्याग्न सक्दैन। आजको आवश्यकता भनेको आफ्नो स्वार्थ त्याग्नुहोस्, म एक व्यक्तिलाई एक पार्टीलाई भन्दिनँ, सबैलाई भन्छु। म कुनै पार्टीको झोले पनि होइन, कुनै व्यक्तिको पछि लागेको पनि होइन, म राष्ट्रको पछि लागेको हो। यदि राष्ट्रको पछि लाग्दा कुनै झोलेको कुरा मान्नुपर्छ भन्ने पनि छैन, कसैको पछि लाग्नुपर्छ भन्ने पनि छैन, मलाई कुनै पदको आश पनि छैन, ल दिनुपर्छ भन्ने पनि छैन। यस खण्डमा हिँड्दा हिँड्दै मेरो आधी अधुरो अपाङ्ग शरीर घिसार्दै घिसार्दै म पनि तपाईँलाई साथ दिन्छु भनेर आउँदा तपाईँहरूले लड्नुहुन्छ भने तपाईँहरूबाट नि एउटा राष्ट्रको उन्मुक्तिको बाटोमा कसरी पुर्याउनुहुन्छ भने हामीले विश्वास गर्ने। त्यसैले म सम्पूर्ण साथीभाइहरूलाई भन्छु म, किनभने अहिले आम जनताको मन बहकिएको छ। करिब करिब 3 दशक भनौँ, करिब 4 दशकै भइसक्यो, तबदेखि राष्ट्रिय राजनीतिले बाटो बिराइसक्यो। त्यसमा पनि करिब 2 दशकदेखि भने त बिल्कुलै ट्र्याक छोडेर आफ्नो गन्तव्य भुलेर भिरको बाटो लागेको 2 दशक पुग्दा नपुग्दासम्म अब यो राष्ट्रिय राजनीतिको गाडी भिरको टाकुरामा पुगेर अडिएको अवस्था छ। अब यहाँबाट अगाडि बढ्नु भनेको एक्सिडेन्ट हुनुको अलावा अरू कुनै चाहरा छैन कि त्यो मुडिने अवस्थामै छैन।
त्यसैले सबै मिल्नु पर्यो अब।
हजुर, त्यसैले म भन्न चाहन्छु त्यो राष्ट्रिय राजनीतिको गाडीमा सवार सम्पूर्ण यात्रुगण र आम नेपाली सबै मिलेर सही ट्र्याकसम्म पुर्याउनलाई बेगियर नै सही, किनकि बाटोसम्म सुरक्षित निकालौँ। आजको आवश्यकता भनेको हामीले सुरक्षित अवतरण गर्नुलाई हामीले बेगियर लाएर सही ट्र्याकसम्म लगाउँ, त्यहाँको एक्सपर्ट ड्राइभरलाई राखौँ कि यो राष्ट्र हाँक्नुमा अहिलेसम्म गरेका भएका र कसले सही ट्र्याकसम्म ल्याउनलाई काम गरेको थियो त्यसको एक्सपर्ट ड्राइभर भनेको एउटा राजा नै हो बक्सिन्छ।
हस्, समय दिनुभयो, यहाँलाई पुनः धन्यवाद दिन चाहन्छु।
ल धन्यवाद सर, अन्य समयमै कुराकानी हाम्रो गर्दै गर्नु ल, धन्यवाद सर। ल यो हाम्रो लोकप्रिय मिडियालाई, हाम्रो डिकुरा टिभीलाई हामी धन्यवाद दिँदै उहाँको अगाडिको मिसनहरू एवं प्रकारले सक्सेस हुँदै जाओ।
टिभी।
धन्यवाद सर।